डुबुल्की लगाएर डुबेर, आधा डुबेर होइन नि, फेरि पुरा डुबेर। म त भन्छु भक्तिमा घोलिएर के घोलियो भने के हुन्छ भने अलग हुन सक्दैन। ध्यान हजुरको कथामा भयो भने मन व्यथामा दौडिँदैन, कथामा घोलिन पर्यो हजुरको ध्यान। दुईटा कुरा हुन्छ, जब कुनै वस्तुमा केही मिसाइन्छ, एउटा मिसाउनु हुन्छ, एउटा घोल्नु हुन्छ। ध्यान दिएर सुन्नु सबैले, भक्तहरूले कसरी भक्तिमा घोलिनुपर्छ। जस्तै दुधमा चावल मिसाइयो, के मिसाइयो? चावल मिसाइयो। दुधमा मिलाएको चावल दुधबाट अलग गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन? सकिन्छ। छान्नी राखौँ, माथिबाट खनाइदिउँ, दुध तल झर्छ, चामल छान्नीमा आउँछ। यो भयो मिलाउने काम। त्यो मिलाएको अलग हुन सक्छ, तर दुधमा चिनी मिलाउनु, के मिलाउनु? चिनी। अनि त्यो चिनीलाई चम्मचले घुमाउनु, टुक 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 टुक, अब अलग गरेर देखाउनु। के भयो? चिनी दुधमै हरायो, चिनी दुधमै समायो, अब त्यो अलग हुन सक्दैन। बस आफूलाई शिवको भक्तिमा दुधमा चिनी घोलिए जसरी घोलिदिनु, ताकि यो मन चाहेर पनि कसैले शिव भक्तिबाट अलग गर्न नसकोस्। यो मन शिवको भक्तिमा मिल्ने मात्र होइन, घुलिने काम गरोस्। बस घोल्नुपर्छ महाराज। र म आज एकदम मुडमा छु, मैले भनेको छु घोलिदिन्छु आज। शर्त छ एउटा, एकदम ध्यान दिएर कथा श्रवण गर्नुहोस्। ध्यान दियो भने शिव कथाको आनन्दै छुट्टै छ। हिजो हामीहरूले श्री शिव महापुराणमा शिवलिङ्गको पूजन, शिवलिङ्गको स्वरूप, शिवलिङ्गका प्रकार आदि आदि विषयहरूमा चर्चा गर्यौं। सज्जनवृन्द, मैले यहाँहरूलाई शिवजीको शमशानको वासको बारेमा बताएँ। आज म यहाँहरूलाई शिवजीको पूजनको फलको विषयमा बताउँछु। प्रारम्भमा अघि म मेरो निवासबाट आउँदै थिएँ त गाडीमा हाँसी ठट्टा गर्दै मसँग पण्डित सुरेन्द्र वशिष्ठजी बस्नुभएको थियो। त मैले उहाँलाई भने, ल भन शास्त्रीजी, आज कहाँबाट कथा सुरु गरौँ? त हाम्रो सुरेन्द्र शास्त्रीजीले के भन्नुभयो भने, महाराजजी भोलि सोमबार हो, भक्तहरूलाई त धेरै लक्ष्मी चाहिन्छ, धन चाहिन्छ, त सोमबार कसरी भगवान शिवको पूजा गर्दा खुब धन आउँछ, त्यहाँबाट सुरु गर्नु भन्नुभयो। हुन त मेरो विषय भक्ति हो, तर पनि भक्ति सँगसँगै शक्तिको पनि आवश्यकता हुन्छ कहिले कहिले। त आजको कथाको सुरुवात प्रारम्भ म यहीँबाट सुरु गर्न चाहन्छु। मैले हजुरहरूलाई हिजो भनेको थिएँ, माता लक्ष्मीको प्राप्तिको लागि सोमबार पूजनका लागि उत्तम दिन छ। मैले हिजो भनेको थिएँ, यदि खुब धन कमाउनु छ, घरमा पैसाको अभाव हुन्छ, आएको पैसा टिक्दैन, यो त खर्च गर्दिन भन्छु, सुटुक्क आफै बाटो बनाएर निस्किन्छ धनले भने, त्यस्ता व्यक्तिले मेरो कुरा पुरा ध्यान दिएर सुन्नुहोला। धन कमाउने, धन जोगाउने उपाय म भन्छु। यो श्रावणमा एउटा उपाय गर्नुहोस्, धन आउँछ पनि, धन टिक्छ पनि। गर्ने के? सोमबार, भोलि सोमबार, सोमबार भगवान शिवको पनि दिन हो र शिव पुराणमा लेखिएको छ माता लक्ष्मीको पनि दिन हो। त सोमबारको दिन भगवान शिवलाई जल खुब चढाउनु, बिल्वपत्र चढाउनु, पूर्वाङ्ग पूजन गर्नु, पुष्प आदि चढाएर त्यसपछि भगवान शिवलाई उखुको रस चढाउनु। के चढाउनु? उखुको रस। यदि उखुको रसले रुद्राभिषेक गरियो भने चकाचक धनको आगमन हुन्छ। आहा। र गुलियो कहीँ खस्यो भने त्यही टाँसिन्छ कि टाँसिँदैन? अलिकति चिया खस्यो, कुनै गुलियो कुरा भुइँमा खस्यो भने त्यही जम्छ कि जम्दैन? टाँसिन्छ कि टाँसिँदैन? बस बस बस, बुझ्नु मेरो कुरा। उखुले चकाचक भगवानलाई गुलियो बनाइदिनु, हजुरको मन पनि गुलियो, धन पनि गुलियो, जीवन पनि गुलियो। बुझ्नुभयो मेरो कुरा? सोमबारको कुनै पनि सोमबार, श्रावणमा अरू चारवटा सोमबार आउन बाँकी छन्, अरू पनि सोमबार आउँछन्। सोमबारको दिन भगवान शिवलाई उखुले अभिषेक गर्नु, बिल्वपत्र चढाउनु, प्रणाम गर्नु, हे भगवान शङ्कर कृपा गर्नु भनेर आफ्नो मनोकामना भगवानको अगाडि राख्नु। भगवान शङ्कर त आफू शमशानमा बसेर कुबेरलाई कैलाश प्रदान गर्नुहुन्छ, त हामीलाई त किन नगर्नुहोला? यो सरल उपाय, सहज उपाय मैले यहाँहरूलाई बताइदिएँ। अब मैले यहाँहरूलाई बिल्वपत्र कति चढाउने भगवानलाई भन्ने कुरा बताउन चाहन्छु। हुन त एउटा बेलपत्रले पनि 3 जन्मको पापको नाश गर्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। तर पनि विशेष कुनै उद्देश्य राखेर संकल्प पूर्तिका लागि कुनै यज्ञ गरिन्छ भने भगवान शिवलाई कसले कति बेलपत्र चढाउने भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। यदि विद्यार्थीलाई विद्या चाहिएको छ भने माता भगवती सरस्वती विद्याकी दात्री हुनुहुन्छ। तर श्रीमद् भागवतमा पनि के स्पष्ट भनेको छ भने विद्या कामस्तु गिरिशम, विद्या चाहने व्यक्तिले भगवान शिवको आराधना गर्नु भनेको छ श्रीमद् भागवत ग्रन्थले पनि। विद्यार्थीले यदि पढेको आफूलाई कण्ठस्थ हुँदैन, पढ्यो पढ्यो पाठ 16 दुना 8 हुने बानी छ भने यो श्रावणमा भगवान शिवलाई 1000 बेलपत्र अर्पण गर्नु। कति? 1000। विद्यार्थीका लागि हजुरको मेमोरी तेज हुन्छ, पढेको कुरा स्मरणमा रहन्छ, स्मृतिमा रहन्छ। हजुरबा हजुरआमा बुवा आमा गएर बहिनीलाई भन्ने, छोरीलाई भन्ने, छोरालाई भन्ने, सबलाई यो कुरा सुनाइदिने। यो श्रावणमा जहाँबाट खोजेर भए पनि 1000 बिल्वपत्र भगवान शङ्करलाई चढाएर भगवानसँग भन्नु, प्रभु मलाई हजुरले विद्यावान बनाउनु पर्यो। भगवान शङ्करलाई 1000 बिल्वपत्र। धन चाहिएको छ भने अब त गजबको कुरा आयो। अघिसम्म त बहिनीलाई सुनाउनु, छोरालाई सुनाउनु भनेको थिएँ, बोले यो त आफैलाई काम लाग्ने कुरा भयो। धन नचाहिएको कसैलाई होला र महाराज? धन चाहिएको छ भने खुब उखुको रसले, गन्नाको रसले भगवानको अभिषेक गर्नु, शुद्ध जलले अभिषेक गर्नु, चन्दन लगाउनु, भस्म लगाइदिनु। त्यसपछि भगवान शङ्करलाई 500 बेल्वपत्र चढाउनु। कति? 500। तत्पश्चात मैले हजुरहरूलाई भन्छु, यदि पुत्र चाहिएको छ भने, 1500 बेल्वपत्र, 1500 बिल्वपत्र भगवानलाई चढाउनु। र जसलाई मोक्ष चाहिएको छ, ध्यान दिनु, मुमुक्षु जो मोक्षको इच्छुक हुनुहुन्छ, जसलाई यो जगबाट केही लिन दिनु छैन, बाहिरबाट मात्रै यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको भन्यो एकछिन, अनि कहाँ हो यो त होइन होइन, त्यो पैसा पनि मेरो, यो जग्गा पनि मेरो, छोरा छोरी सब मेरो, घर पनि मेरो। यो साँच्चै भित्रबाट आउँछ फेरि, बाहिरबाट यो पनि शिवको, त्यो पनि शिवको, भित्रबाट यो धन पनि मेरो, यो घर पनि मेरो, घर पास गर्ने बेला भयो, मेरो डाबमा गर्नुपर्छ है अलिकति, अझ माताहरू त ट्याक्स कम लाग्छ, अलिकति यतै गरौँ महाराज। एकपटक जोडले भन्नुहोस्, हर हर महादेव। एउटा कुरा भनौँ, यो बाहिर बाहिर भनेर भगवान प्रसन्न हुनुहुन्न। मैले धेरै पटक निवेदन गरेको कुरा हो, के थाहा छ? यो बाहिरको स्वरूप जुन छ नि, यो बाह्य स्वरूपले यो संसारलाई आकर्षण देखाउँछ, संसारलाई आकर्षित गर्छ, तर परमात्मालाई हजुरको भित्रको सब थाहा हुन्छ। मैले भन्ने गर्छु, यदि यो संसारमा बाहिरका मान्छेहरूलाई, यो समाजलाई आकर्षित गर्नु छ भने यो अनुहार सजाउनु पर्छ, यो मुहार सजाउनु पर्छ। मुहार सजायो भने मान्छेले भन्छ लुकिङ भेरी प्रिटी भाइ, वाह क्या बात, भेरी गोर्जियस, क्या राम्री देखिएकी छौ, क्या राम्रो देखिएका छौ। के सजायो भने अनुहार। बाहिरका मान्छेलाई आकर्षित गर्नु छ भने मुहार सजाउनु पर्छ र भगवानलाई आकर्षित गर्नु छ भने हृदय सजाउनु पर्छ। महाराज, हृदय सजियो भने भगवान प्रसन्न हुनुहुन्छ। मन सजाउनु पर्छ। ल है शिव सुटुक्क आउनु है, मेरो मन मन्दिरमा घर जम बसाउनु है। प्रभु म त अज्ञानी छु, म जान्दिनँ, तर यो मनलाई निर्मल बनाएर कसरी हुन्छ? हजुर आएर उस मेरो मनमा विराजमान हुनु पर्यो। मन त चञ्चल छ। गीतामा अर्जुनले भन्छन् नि, चञ्चलानि मनः कृष्ण, यो मनको स्वभाव हो, तर यो चञ्चल मनमा पनि हे प्रभु तिमी आएर बसिदेऊ, आहा, र म तिम्रो बनौँ। मेरो मनमा, मेरो चित्तमा, मेरो रोम रोममा शिव बाहेक कोही नदेखियोस्। प्रत्येक जीवमा म शिवको दर्शन गर्न सकूं। यस्तो कोही मुमुक्षु छ, कोही मोक्षको इच्छा गर्नेवाला छ भने त्यो व्यक्तिले 1 करोड बिल्वपत्र चढाउनुपर्छ, मन्त्र जप गर्नुपर्छ ओम नमः शिवायको। कसैलाई बन्धनबाट मुक्ति चाहिएको छ भने 1500वटा बिल्वपत्र चढाउने र मन्त्र जप पनि खुब गर्ने। त्यसपछि भगवान शिवलिङ्गको, पार्थिव शिवलिङ्गको पूजन गर्ने। कसको? पार्थिव शिवलिङ्गको। माटाको शिवलिङ्ग बनाउने। कति ठुलो? बोले 4 अङ्गुल, 4 औँला बराबरको शिवलिङ्ग बनाउने, पूजन गर्ने, त्यसपछि भगवानलाई प्रणाम गर्ने, पञ्चाक्षर मन्त्रको खुब जप गर्ने। पञ्चाक्षर मन्त्र भनेको के हो? नमः शिवाय। मैले सिकाइसकेँ, शुद्ध पवित्र अवस्थामा बस्दा ओम नमः शिवाय, रुद्राक्षको माला भस्म धारण गरेर, ध्यान दिनु, बिना भस्म धारण हुँदैन फेरि। र शिवपुराणले के भन्छ भने दिउँसोको 12 बजे भन्दा पहिला भस्ममा जल मिलाएर गिलो भस्म लगाउनु भनेको, र 12 बजेपछि मध्याह्नपछि स्नान गरेर सुखा भस्म, फुस्रो भस्म यसरी लगाउने शिवपुराणले नियम हामीहरूलाई बताएको छ। यो कुरा यहाँहरूले बुझ्नुपर्ने विषय हो। नारद भक्ति सूत्रमा के भनिएको छ भने यदि कुनै व्यक्तिले ईश्वरीय तत्त्वलाई जान्यो भने ऊ एकदम आनन्दमा हुन्छ अरे, उसलाई जगतको केही पनि परवाह हुँदैन अरे। यज्ञत्वा मत्तो भवति, उन्मत्त हुन्छ अरे कि भगवानलाई जानेपछि उसले शिव बाहेक केही देख्दैन अरे। मनमा शिवको नाम निरन्तर चलिरहन्छ। बाहिरी जगतसँग व्यवहार गर्छ उसले। घरमा एउटी स्त्री छन् त भोजन पनि बनाउँछिन्, झाडु पनि लगाउँछिन्, त्यो उनको बाहिरको लक्षण हो। तर उनको मन भने मन मस्त मगन मन मस्त मगन बस तेरा ही नाम गाए।
बाहिर त काम चलेको छ, तर भित्र भगवानको नाम चलेको छ। आहा, क्या बात, क्या बात। मत्तो भवति। त्यति मात्र कहाँ हो र, स्तब्धो भवति, उसको मनको गति त्यहीँ रोकिन्छ। एकदम चराचर जगतमा चारैतिर भगवानको दर्शन गर्छ, देख्छ सृष्टिमा ईश्वरभन्दा अरू कोही पनि छैन। हर जीवमा शिव देख्न थाल्छ। त्यसपछि आत्मरामो भवति। आहा, उता आत्मराम हुन्छ महाराज, आफैमा हराउँछ, आप भगवानको नाममा डुबुल्की लगाउँछ, भगवानको नामको आनन्द लिन्छ। शिवको भक्त कसैको निन्दा गर्ने हुँदैन, त्यो भक्तको स्वभाव हुन्छ एउटा। अगाडि सती प्रसङ्गमा आउँछ, यहाँहरूले श्री स्वस्थानी व्रत कथामा सुन्नुभएको छ। खुब दक्ष प्रजापतिले गाली गरे, तर शिवले उत्तर दिएनन्। पछि पछि अनेक ग्रन्थहरूमा वर्णन आउँछ। यी शिव पुराणमा पनि जब शिवजीको चर्चा आउँछ, पार्वती मातासँग विवाह आदिको चर्चा आउँछ, त्यहाँ पनि शिवजीका कुरा काट्ने धेरै हुन्छन्। हिमालय पर्वतलाई गएर कतिपटक त भगवान शिव स्वयं स्वरूप बदलेर जानुहुन्छ र कुरा काट्छन्। तर शिव भने एकदम आनन्दित, बोले जसले जे भन्ने छ भन्नु, म त आफ्नो मस्तीमा छु। हिन्दीमा कसैले गाली गर्यो भने के भन्छन्? उसले गाली दियो भन्छन्। हिन्दी भाषामा गाली गर्यो भन्नलाई के भन्छन्? गाली दियो भन्छन्। एकजना साधुलाई कसैले भनेछ, ए बाबा यो मान्छेले हजुरलाई गाली दियो, सराप्यो। साधुले मुसुक्क मुस्कुराउँदै के भनेछन् थाहा छ? बाबु त्यसले त गाली दियो, तर मैले लिएको छैन, उसँगै फर्काइदिएँ। त्यो गाली मैले लिएर खल्तीमा मनमा राखेको छैन, त्यो गालीले मलाई पिर पर्नेवाला छैन। उसले दियो तर मैले लिइनँ, नलिन त पाएँ, पाइनँ त पाएँ मैले। त कसले कुरा काट्छ, कसले के भन्छ भनेर शिवजीका भक्तले सोच्दैनन्। ध्यान दिनु मेरो कुरा। एकजना सन्तले भन्नुहुन्थ्यो, यदि कसैले तिम्रो कुरा काट्छ भने मान तिमी यो दुनियाँको बहुत भाग्यमानी ठुलो मान्छे रहेछौ। किन? तिमीले बिना सेलरीको, बिना पैसाको तिमी माथि निगरानी राख्ने चौकीदार पाएका रहेछौ। त्यो कुरा काट्ने मान्छे बिचरा 24 घन्टा तिमीलाई हेरिरहेको छ, कहाँ गल्ती गर्छ, कसरी कुरा काटौँ, तिम्रो पछि लागिरहेको छ। और सित्तैमा चौकीदार पाएका छौ, त्यसको अभिनन्दन गर, त्यसलाई सम्मान गर। र बुझ अर्को कुरा, यदि कसैले तिम्रो कुरा काट्दैछ भने निश्चित छ तिमी त्यो व्यक्तिभन्दा धेरै उन्नति प्रगति गरेका छौ। किनभने सधैँ तिमी भन्दा पछि हुने मान्छेले कुरा काट्छ, अघि हुने मान्छेले जीवनमा कहिल्यै कसैको कुरा काट्दैन। बुझ, तिमी त्योभन्दा सफल छौ, तिमी त्योभन्दा यस समाजमा मान प्रतिष्ठा कमाएर बसेका छौ, त्यसैले कसैले तिम्रो कुरा काट्दैछ, अगाडि तिमीभन्दा प्रगति गरेको मान्छेले कहिल्यै तिम्रो कुरा काट्दैन, यो निश्चित हो। त्यसैले कसैले कुरा काट्यो भनेर दुखी नहुनु, खुसी हुनु कि मैले बिना सेलरीको चौकीदार निरीक्षक पाएको छु, जो 24 घन्टा मेरो निरीक्षणमा छ, मेरो व्यवस्थामा छ, मैले केही बिराउँछु कि भनेर हेरिरहेको छ। यो त सौभाग्यको विषय हो। प्रणाम गर्नु उसलाई महाराज। बडा बडा ठुल्ठुला साधुहरू हुनुभयो। एकजना साधुले भन्नुहुन्थ्यो, एकजना साधुलाई कुनै व्यक्तिले गएर भनेछन्, बोले गुरुजी के गर्नु, यो दुनियाँमा बाँच्न बडा दुःख छ। भाइ बाँच्न किन दुःख छ? गुरुजी केही गर्न थाल्यो खुट्टा तान्नेको कमी हुँदैन। के गर्नेको? के गर्नेको सुनिनँ मैले।
गुरुजी खुट्टा तान्नेको कमी हुँदैन। गुरुजीले भन्नुभयो यो त बडा खुसीको कुरा हो। किन हो? बोले खुट्टा तान्ने मान्छे तिमीभन्दा तल छ, तिमीभन्दा माथि भएको भए टाउको तान्नु पर्थ्यो उसले तिम्रो। हो कि होइन? हो कि होइन ल भन्नु? जो हजुरभन्दा मुनि छ, जो हजुरभन्दा कमजोर छ, जसले केही गर्न सकेको छैन, उसको कामै खुट्टा तान्ने हो महाराज। आफू त माथि चढ्न सक्दैन, हजुरभन्दा सफल भएको व्यक्तिले हजुरको कहिले खुट्टा तान्न सक्दैन। तान्नै परे पनि हात तान्छ, माथितिर शिर तान्छ, हात समातेर अझै प्रगति पथमा हजुरलाई माथि बढाउँछ। तल तान्ने भनेको हजुरभन्दा तल भएको मान्छेले हो। त्यसरी निश्चिन्त भएर आफ्नो बाटोमा यसरी अगाडि बढ्नुहोस्। कसैले खुट्टा तान्छ, कसैले कुरा काट्छ, यो हजुरको ड्युटी होइन। सोच्नुहोस् यिनीहरूभन्दा म धेरै नै सफल छु, त्यसैले लागिरहेका छन्। मलाई बस ईश्वरको कृपा सदैव बनिरहोस्, मनमा कहिल्यै अभिमान नहोस्, घमण्ड नहोस्, म विनम्रतापूर्वक आफ्नो कर्तव्य गर्न सकौँ। हे शिव, ममा अभिमान नहोस्, तर मलाई कहिल्यै कुरा काट्ने, खुट्टा तान्नेको परवाह गर्न नपरोस्। भगवानलाई प्रार्थना गर्नु महाराज। अर्को कुरा भन्न चाहन्छु, भगवान शिवका भक्तको यो दुनियाँमा कुनै माईको लालको तागत छैन कि कसैले केही बिगारिदियोस् महाराज। हुन सक्छ केही समयलाई डगमगाउला, हल्लाउला हजुरलाई, तर खसाल्न सक्दैन कसैले। यो कुरा बुझ्नु। म के भन्दैछु फेरि ध्यान दिएर सुन्नु। जो शिवको सेवक छ, जो शक्तिको सेवक छ, त्यो व्यक्तिलाई कसैले हल्लाउला केही समयको लागि अलग विषय हो, तर खसाल्न कसैले सक्दैन। काल भी उसका क्या बिगाडे, जो भक्त हो महाकाल का, जो भक्त हो महाकाल का। अरे जो स्वयं हृदयमा महाकाललाई बोकेर हिँडेको छ, जो स्वयं हृदयमा शिवलाई बोकेर हिँडेको छ, ऊ शिव हृदयमा छन्। शिव शब्दको अर्थ हुन्छ कल्याण। अरे ऊ आफ्नो कल्याणलाई त हृदयमा धारण गरेर हिँडेको छ। यो दुनियाँमा कसको खुबी उसको केही बिगाडोस् साहब। शिवका भक्तहरूलाई त्यो आनन्द छ। सज्जनवृन्द, म निवेदन गर्न चाहन्छु यहाँहरूलाई। अब यहाँ चर्चा छ कि भगवानको शिवको नैवेद्य स्वीकार गर्ने के नगर्ने। कति ठाउँमा हजुरहरूले सुन्नुभयो होला, शिवजीलाई चढाएको खाना हुँदैन, शिवजीमा चढाएको प्रसाद ग्रहण गर्न हुँदैन। त्यो सब मिथ्या कुरा हो। किनभने अब 24,000 श्लोकले सुसज्जित भगवान शिवको आफ्नो पुराण शिव पुराणले के भनेको छ भने शिव नैवेद्य खानुपर्छ। शीतल कृष्णले भनेको होइन, यो मेरो भावना भनेको होइन। व्यास गद्दीमा बसेर यस्तो मर्यादित ठाउँबाट म केवल भावनामा बगेर शिवजी भगवानको खानुपर्छ भनेको होइन, शास्त्रमा लेखेको कुरा प्रमाणसहित भन्दैछु। शिव पुराणको विद्येश्वर संहितामा लेखिएको छ 22 अध्यायको तेस्रो श्लोकमा, शिवभक्त शुचि शुद्ध सद्वृत्ति दृढ निश्चय भक्षयेत् शिव नैवेद्यम त्यजेद अग्रह्य भावनाम। भगवान शिवका भक्तहरूले यो ग्रहण गर्न योग्य छैन, यो ग्रहण गर्ने होइन भन्ने भावनालाई त्यागेर भगवान शिवको नैवेद्य अमृत जस्तो मानेर ग्रहण गर्नुपर्छ। प्रसादस्तु प्रसन्नता। भगवान शिवको प्रसाद खाएपछि हृदयमा एकदम प्रसन्नता आउँछ। जस्तै उम्लिन लागेको पानीमा बुद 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 बुँदाहरू उफ्रिन्छन् नि, त्यस्तै चाहिँ शिवजीको प्रसाद खाएपछि मनमा खुसीका आनन्दका लहरहरू बुद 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 गर्दै उम्रिन्छन्। महाराज, शिवजीको प्रसाद ग्रहण गर्नुपर्छ। आहा, सज्जन वृन्द, म निवेदन गर्न चाहन्छु, भगवान शिवका भक्तहरूले गलामा रुद्राक्ष धारण गर्नुपर्छ। ध्यान दिनु, भगवान विष्णुका भक्तहरूले तुलसीको कण्ठी लगाउने नियम छ। म वैष्णव हुँ, निम्बार्की वैष्णव, त मेरो गलामा तुलसीको कण्ठी छ। तर जहाँ मैले जप गर्ने झोली छ, यो झोलीमा रुद्राक्ष पनि छ, तुलसी पनि छ साहब। यहाँ हरि पनि छन्, हर पनि छन्। मेरो लागि हरि र हरमा केही भेद छैन। संसारमा कति प्रसङ्गहरू अहिले भेद भएर आउँछन्, तर स्पष्ट बुझ्नुपर्ने कुरा के छ भने भगवान शिवको मन्त्र जप गर्दा रुद्राक्ष गलामा धारण गर्नुपर्छ। रुद्राक्षको सानो दाना भएको माला लिएर जप गर्नुपर्छ। र अर्को कुरा ध्यानपूर्वक श्रवण गर्नु सबैजनाले, जप गर्ने माला लगाउनु हुँदैन, लगाउने मालाले जप गर्नु हुँदैन। ए मन लागेको बेलामा यही लगाउँछु, मन लागे खोलेर जप गर्छु भन्नु हुँदैन। यो नियम विपरीत हो। जे कुरा पनि शास्त्रले बताएको विधि अनुसार गरियो भने विधिपूर्वक गरिएको कर्मले बल्ल फल दिन्छ। यदि कर्ममा विधि पुगेको छैन भने त्यो कर्मले फल कहिल्यै पनि दिँदैन। यहाँहरूलाई थाहा छ, जस्तै धेरै आमा दिदीबहिनीहरू बस्नुभएको छ, एउटा सानो सामान्य तरकारी सब्जी पकाउने बेलामा पनि विधि पुऱ्याइएन भने, ग्यास जलाउनुभन्दा पहिल्यै तेल राखिदिउँ, तेल राखेर तेल नताइकन पहिल्यै जिरा फुराउँ भनेर हुन्छ त हुँदैन नि। तेल तात्नु पर्यो, बल्ल जिरा राख्नु पर्यो। त्यो विधि बडा आवश्यक छ। बोले गौरीशङ्कर भगवानको। यदि समय बाँकी छ भने बाजा एकछिन रोकौँ। यो बाजा अलिक पर गएर मात्रै बजाउने गरौँ है। यो बाजा एकछिन रोकौँ ल। यो कथाको समयमा यो मञ्चको छेउछाउमा बाजा नबजाउँ, यो मञ्चबाट उता बजाउने गरौँ। थोरै अगाडि गएर बजाउनुहोस्, बेला भएपछि बजाउनुहोस्। एकछिन कथाको रसमा डुबौँ हामीहरू। समय भएपछि हजुरहरूको कर्म हो, बजाउनुहोस्, आनन्द लिनुहोस्। म पनि बाजा बजाएरै स्वागत हुँदै आएको हो, त अरू गुरुलाई पनि बाजाले स्वागत गर्नुहोस्, तर थोरै बेला भएपछि। बोले भक्तवत्सल भगवानको
जय हो।
सज्जन वृन्द, म निवेदन गर्दैछु, भगवान शिवका भक्तहरूले रुद्राक्ष गलामा धारण गर्नुपर्छ, शिवनामको जप गर्नुपर्छ। र अर्को कुरा मेरो सुन्नुहोस्, खाली जमिनमा बसेर जप गर्नु हुँदैन, खाली निधार जप गर्नु हुँदैन। निधारमा भस्म हुनु पर्यो या चन्दन हुनु पर्यो, जमिनमा कुनै आसन हुनु पर्यो, केही न केही त आधार शक्ति चाहियो। आसन बिना जप गर्नु हुँदैन। र कम्तीमा पनि एक माला जप गर्नुपर्छ। 108 दाना भएको माला लिएर शिव मन्त्रको जप गर्दा। अब म हजुरहरूलाई रुद्राक्षको बारेमा जानकारी गराउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। एकमुखी रुद्राक्षलाई शिव पुराणले शिव स्वरूप बताएको छ। कतिमुखी रुद्राक्ष? एकमुखी, नक्कलीवाला होइन, बजारमा बनाएको वाला होइन। यदि ओरिजिनल यदि एकमुखी रुद्राक्ष यहाँले पाउनु कतै भयो भने, भेट्नु कतै भयो भने साक्षात शिव मानेर पूजा गर्नुहोला। र पाँचमुखी रुद्राक्ष रुद्र स्वरूपमा हुन्छ। र यदि कसैको बच्चा, ध्यान दिनु सबैले मेरो कुरा, कसैको बच्चा तर्सिन्छ, डराउँछ, राति सुतेको बेलामा अचानक बिउजिन्छ, मनमा डर चलिरहन्छ भने त्यस्तो व्यक्तिले नौमुखी रुद्राक्ष धारण गर्नुपर्छ। धेरै डराउने, आत्तिने, कसैको नजर लाग्छ, कसैको भूत प्रेत पिशाचबाट बच्नु छ भने नौमुखी रुद्राक्ष धारण गर्नुपर्छ। कण्ठम गलामा नौमुखी रुद्राक्ष साक्षात भैरव स्वरूप हुन्छ। त्यसैले नौमुखी रुद्राक्ष धारण गर्नुपर्छ। नौमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिको वरिपरि नजिक भूत प्रेत पिशाच डाकिनी साकिनी कोही पर्दैन। परिहाल्यो भने पनि नमस्कार गर्छ पहिले उसैले, हजुर डराउनु पर्दैन। नौमुखी रुद्राक्ष गलामा देखेपछि भूत प्रेतले पनि नमस्कार गर्छ, हजुर ओहो साक्षात भैरव स्वरूप नौमुखी रुद्राक्ष गलामा रहेछ भनेर प्रणाम गर्छ। बोले काल भैरव भगवानको काशी विश्वनाथ भगवानको आजको आनन्दको नमः पार्वती पदे हर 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 महादेव शम्भो।
जय हो, जय जय हो महादेव शम्भो।
सज्जन वृन्द, श्री शिव महापुराणको विद्येश्वर संहिता यही पूर्ण भएको छ। अगाडि रुद्र संहिताको कथा छ, त्यो पनि बहुत दिव्य छ। यहाँहरू आज म एकदम प्रसन्न चित्तमा कथा सुनाउँदैछु। कोशजी आज नयाँ मञ्च लाग्दै छैन, एकदम म पनि मुडमा, भक्त पनि आनन्दमा। र रुद्र संहिताको कथाभन्दा पूर्व अब हामीले त आनन्द लिइरहेका छौँ, तर यो आनन्द जसले प्रदान गरेको छ, हजुरलाई कथा श्रवण गर्ने मौका, मलाई कथा श्रवण गराउने मौका, कथा वाचन गर्ने मौका जुन मञ्चले प्रदान गरेको छ, यस्तो संस्था मानव सेवा फाउन्डेसन जसले दुई दुईवटा आश्रम चलाएको छ, एउटा पनि होइन, एउटा मामाको घर अर्को छोरीको घर, कति मिलाएको के। मामाको घरमा भान्जा भान्जीहरू बस्ने रे, अनि छोरीको घरमा बुढा बाबा आमा बस्ने रे। किनभने भान्जा भान्जीलाई मामाले जति माया गर्नुहुन्छ नि, मैले सुरुमा भने नि, यहाँ होइन सुमार्गी भवनमा आज म पसेर एकछिन त्यहाँ भागवतमा पुष्प चढाएको थिएँ, त्यहाँ मैले निवेदन गरेको थिएँ, आमा पछिको मामा हुन्छ अरे के। त जन्म दिने आमासँग बस्न नपाएका ती बच्चा, जन्म दिने आमा त अर्को हुन सक्दैन, तर मामा त हुन सक्छ नि कोही भनेर पूज्य बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजले मामाको घर, यो कति राम्रो नाम छ, अनाथ आश्रम फलानो यो फलानो ऊ होइन, मामाको घर, कति सम्मान छ ती भान्जीहरूलाई पनि। बस्दा पनि बाल्य अवस्थामा व्यक्ति आफ्नो घरपछि सबैभन्दा धेरै केही रमाउँछ भने त्यो मामाको घर हो कि होइन ल भन्नु। मामाको आफ्नो घरमा भन्दा पनि धेरै। हामी त केटाकेटीमा स्कुल छुट्टी भयो कि भोलिपल्ट पर्खिने होइन, त्यही दिन कुद्ने हो मामा घरतिर, त्यही दिन महाराज, भोलि पर्खिने होइन, साँझ परे पनि कुद्ने मामा घरतिर हो कि होइन? हामी सबै मामाको घर आमाको घर भन्दा पनि अझै रमाइलो, अझै आनन्द दिने हुन्छ मामाको घर आश्रम। अनि बाबुआमालाई पनि छोरी कहाँ नाति नातिना खेलाउँदै बस्न, आजकल त छोरीहरू विदेश गए बाआमालाई फोन गरी गरी बोलाउँछन्, बुढाबुढी पनि रमाइलो मान्दै छोरी कहाँ हिँडेको भन्दै विदेश जान्छ। त छोरीको घर यस्तो राम्रो परिकल्पना, कस्तो राम्रो विचार के, कुनै वृद्धाश्रम होइन, छोरीको घर हो, बुवा आमा रमाएर बस्ने, मामाको घर हो, भान्जा भान्जी रमाएर बस्ने। र यस्तो राम्रो वातावरण, म त्यो आश्रममा टेकेको त छैन, तर जुन दिन मैले समाचार पाएँ कि एसईईमा त्यो आश्रममा बस्ने बालिकाले A+ लिएर आइन् भन्ने समाचार पाएँ, हृदय गदगद भयो। घरमा बरु त्यति राम्रो पढ्ने माहौल मिल्दैन होला, त्यो आश्रममा त्यस्तो राम्रो माहौल। जोरदार ताली त्यो आश्रमको लागि, सबले बजाउँ, खुला हृदयले बजाउँ, खुला हृदयले। म त एकदम प्रशंसक हो, गरेकोलाई गरेको भन्न के लजाउनु, यो खुलस्त छ त, कुनै प्रशंसा झुटो गरेको होइन यो। छोरीले A+ ल्याइन्, त्यही आश्रममा बस्नेले छोरीले ल्याइन्। त कति राम्रो व्यवस्थापन, कति राम्रो विचार, कति राम्रो यो सोच उहाँहरूले गर्नुभएको छ। वृद्ध बाबा आमाको सेवा, छोरीहरूको सेवा, छोराहरूको सेवा, त यो सब सेवा दानले चल्छ।
यो हामी सबैले दिएको दानले चल्छ। मैले पनि दिनुपर्छ, हजुरले पनि दिनुपर्छ। शिव महापुराणमा अगाडि दानको महत्त्व आउँछ र दानको महत्त्व सँगसँगै भोलि त झन् सोमबार पनि छ। सब आएर जसले अनलाइन हेर्दै हुनुहुन्छ मिडियाको माध्यमबाट, हजुरहरूले पनि सकेको दान गर्नु। दान जबरजस्ती छैन। मैले हिजो पनि भनिसकेँ, धेरैले भन्नुहुन्छ ए पसल थापेर बसेका छन्, वर्षै पछि के गर्छन्, अब दिनदिनै खानुपर्छ, दिनदिनै खुवाउनुपर्छ, दान माग्नै पर्यो, पढाउनै पर्छ, दिनदिनै फिस तिर्नै पर्छ, दिनको बिजुलीको बिल भर्नै पर्छ। त आश्रमले गर्यो। हेर्नुहोस् है, मेरो केही लोभ लालच छैन, फेरि यो बुझ्नुहोस् नि, यो पनि बुझ्नु बहुत जरुरी छ। मैले त दान माग्ने मेरो स्वभावै छैन र आफूले मैले आफ्नो आयोजनामा अहिलेसम्म त्यस्तो दान माग्ने ठुलो यज्ञ गरेको पनि छैन। म त आनन्द लिने मान्छे हो। तर पछिल्लो समय म देख्दैछु समाजमा यज्ञहरूद्वारा विविध सेवाहरू भइरहेका छन्। त मेरो पनि मन भयो ठिक छ, यो राम्रो कुरा पनि हो, सहयोग गर्नुपर्छ। त मेरो मन वाणीले धनले पनि सके भने त्यो गर्ने हो। अनलाइन जसले हेर्दै हुनुहुन्छ, जसले अगाडि बसेर सुन्दै हुनुहुन्छ, सकेको दान आज गर्नु, भोलि गर्नु, साउनको पुरा महिना छ, फेरि भित्र पसेपछि दान गर्नै पर्छ भन्ने पनि त होइन नि त। कसैले समातेर जबरजस्ती टिकट काटेर भित्र त हजुरलाई ल्याएको छैन। मान्छेले विविध कुरा जसले जे भने पनि जे गरेको हो त्यो जस दिनुपर्छ। जस काट्न कसैको हुँदैन। समाजको स्वभाव हो, जस दिँदैन यश दिँदैन कि समाजले, कुरा मात्रै काट्छ, त्यो आफ्नो स्वभाव हो। त यो दायित्व हामी सबैको हो। मैले त बिहानदेखि हेर्दै पनि छु कति सेवाका कार्य। बिहान मेरो आफ्नो प्यारो भाइ दीप काफ्लेले पनि कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो, उहाँले पनि मञ्चबाट विविध कुराहरू यहाँहरूलाई बताउँदै हुनुहुन्थ्यो सेवा कार्यको बारेमा। गजबको जोडी छ हाम्रो दीप काफ्लेजी र वरिष्ठ उद्घोषक हाम्रो कोश भारद्वाजजी। मान्छे पनि दुइटै राम्रा उस्तै, अब बोली पनि राम्रो, विचार पनि राम्रो र गरेको काम पनि राम्रो। त एकपटक यो आश्रमको लागि जोरदार ताली बजाउँ सबैले। र केही क्षणको लागि यो विश्राम हो, हामी फेरि यो एकछिन माहौल परिवर्तन होला, तर हामी फेरि पुनः त्यही माहौलमा आएर यस्तै शिवपुराणका गूढ रहस्यहरूलाई हामीले श्रवण गर्नेछौँ, रुद्र संहितामा प्रवेश गर्नेछौँ। केही क्षण यो केही आश्रमका गतिविधिका चर्चाहरू आदरणीय कोश भारद्वाजज्यूलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्दछु। एकपटक जोडले भन्नुहोस्, बम बम भोले। बोलिए पशुपतिनाथ भगवान को नमः पार्वती पतये हर। खै सबैको हातमाथि हर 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 महादेव। सज्जनवृन्द, फेरि त्यही मस्ती, त्यही भाव, त्यही अनुशासनमा पुनः बसौँ स्थिर भएर। मैले यहाँहरूलाई भगवान शिवलाई बिल्वपत्र चढाउने, पार्थिव शिवलिङ्ग बनाउने विधान बताउँदै थिएँ। विद्येश्वर संहिताको अन्तिममा भनौँ, हजुरहरूले स्पष्ट बुझ्नुभयो होला मेरो कुरा। मैले विद्याको लागि यति बिल्वपत्र भने त्यो बिल्वपत्र पार्थिव शिवलिङ्गलाई चढाउने हो, फेरि त्यति नै पार्थिव शिवलिङ्ग बनाएर चढाउने हो। भगवान शिवको मानसिक पूजाको पनि विधान भएका कारणले यदि पार्थिव शिवलिङ्ग बनाउन सम्भव छैन भने अब कमसेकम त्यही बिल्वपत्र चढाउँ भनेर मैले त्यो बिल्वपत्रको सङ्ख्या सुरुमा भनेर अन्तिममा पार्थिव शिवलिङ्गको पूजन गर्ने हो भनेर त्यो कुरालाई मिलाएँ, टुङ्ग्याएँ। हजुरहरूले फेरि आधा बुझ्नुभयो कि भनेर म त्यही कुरा फेरि दोहोऱ्याउँदैछु, ध्यान दिएर सुन्नुहोला। मैले यहाँहरूलाई निवेदन गरेको थिएँ विद्यार्थीले 1000 बेलपत्र चढाउनु भनेर। त्यो 1000 बेलपत्र 1000 माटोको पार्थिव शिवलिङ्गलाई चढाउने हो। 1000 पार्थिव शिवलिङ्ग बनाउनु भनेको हो अनि चढाउनु। धनको लागि 500 पार्थिव शिवलिङ्ग बनाउनु, पुत्र प्राप्तिको लागि 1500 पार्थिव शिवलिङ्ग बनाउनु, मोक्ष प्राप्तिको लागि 1 करोड पार्थिव शिवलिङ्ग बनाउनु, बन्धन मुक्तिको लागि 1500 पार्थिव शिवलिङ्गको पूजन गर्नुपर्छ भनेको हो। र सबै शिवलिङ्गमा एक एक बेलपत्र चढाउँदा त्यति सङ्ख्या हो, त्यति बेलपत्र चढाउनु भनेको हो। फेरि ध्यान दिनु, फेरि धन प्राप्तिका लागि कमलको पुष्प चढाउने, महले स्नान गराउने, उखुले स्नान गराउने यो विधान छ। रुद्र संहितामा यसको खुब विस्तारमा वर्णन छ। यो वर्णन भोलि हामीले सुन्नेछौँ। तर मैले अघि बेल्वपत्र चढाउनु भनेको केवल फेरि हजुरहरूले बिल्वपत्र मात्रै बुझ्नुहुन्छ भनेर मैले पुनः हजुरहरूलाई यो कुरा ध्यान दिलाइदिएको, किनभने मैले अघि सुरुमा बिल्वपत्र भन्दै गएँ र अन्तिममा बल्ल पार्थिव पूजन गर्नु, पार्थिव शिवलिङ्गलाई चढाउनु भने, फेरि सुरुको चाहिँ हजुरले केवल बेलपत्र मात्रै बुझ्नुहुन्छ भनेर मैले त्यसलाई हजुरहरूलाई स्पष्ट बनाइदिएँ। भगवान शङ्करलाई त कमलको पुष्प, घिउ, मह, उखुको रस के के चढाउनु पर्नेछ त्यो विधान त मैले भोलि हजुरहरूलाई वर्णन गर्नेछु। विद्येश्वर संहितालाई प्रणाम गरौँ र आउनुहोस् अब भने रुद्र संहितामा प्रवेश गरौँ। बोले भक्त वत्सल भगवानको। विश्वद्भव स्थितिलया दिशु हेतुमेकं गौरीपतिं विदित तत्त्व मनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्त्य रूपं बोधस्वरूपममलं हि शिवं नमस्ते। बोधस्वरूपममलं हि शिवं नमामि। भगवान शिवलाई प्रणाम गर्दै आउनुहोस् रुद्र संहितामा प्रवेश गरौँ। शौनकजीले शिव चरित्र श्रवण गर्न इच्छा गर्नुहुन्छ। शिव मायामा मोहित जनको गतिको यहाँ चर्चा छ। यो एउटा यस्तो दिव्य प्रसङ्ग छ श्री नारदजीको कि यदि कोही शिव मायामा मोहित भयो भने उसले सबै जगतलाई आफ्नो मान्छ, अभिमान बोक्छ, आफ्नो नामको रूपको दम्भ उसमा प्रकट हुन्छ। कहिले कहिले भगवानले मान्छे रिसायो भने खोज्छन्, यहाँ त भगवान शिव त कहिले कहिले आफ्नो मायामा पनि सब दिएर व्यक्तिलाई त्यो अभिमानको त्यसको चाहिँ निराकरण गर्नुहुन्छ भगवानले। कहिले कहिले मान्छेलाई के हुन्छ भने केही पनि नभएको मान्छे बडा त्यागी भएको नाटक गर्छ कि, बुझ्नुभयो नि? जीवनभरि धन कमाउन सकेन भने उसले अन्तिममा के गर्छ अरे भने धन बेकार चिज हो, धन भन्ने त मलाई हेर्न पनि मन लाग्दैन भन्छ अरे। तर त्यही मान्छेले अलिकति धन पायो भने फेरि हम फाल्दै पुग्छ। नपाउन्जेल हो, पाएपछि फेरि कसै कसैको स्वभाव हुन्छ नि महाराज, ए मलाई त यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन। कोही त यस्तो देउता बन्न खोज्छन् महाराज। मेरो गुरुदेवले मलाई एउटा कुरा भन्नुहुन्थ्यो, याद आयो, म निवेदन गर्छु, ध्यान दिएर सुन्नुहोला। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, बाबु यो दुनियाँमा कोही पनि पूर्ण छैन। ध्यान दिनु मेरो कुरा, कोही पनि 100% पर्फेक्ट छैन। यो दुनियाँमा कोही पनि पूर्ण छैन। कसैमा केही न केही कमी र केही न केही राम्रो छ, राम्रोपन छ। संसारका सबै मान्छेमा केही राम्रोपन छ, केही नराम्रोपन छ, केही गुण छन्, केही अवगुण छन्।
ॐ
हरिः ॐ।
ॐ चन्द्रमा मनसोर्जातचक्षुषोः सूर्यो अजायत श्रोता वायुः प्राणसमुखादग्निरजायत।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव।
गण छन् सहचारी।
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा
शिव प्रभुका दुई करमा।
भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा। ॐ हर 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 महादेव। तीन नयन माथरी थरी ज्योति छ दिव्य सदा
शिव। ज्योति छ दिव्य सदा।
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै
शिव प्रभुका रूप सबै।
सृष्टि स्थिति लय सब हुन्, स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै।
सृष्टि
ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला
शिव शिरमा चन्द्रकला।
कल कल बक्षिन हरदम, कल कल बक्षिन हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा
शिव प्रभुको वर्णनमा।
कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि जन प्रभुकै निसदिन ध्यान गरी निसदिन ध्यान गरी।
शिव
परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी
शिव सजन हितकारी।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव, ॐ हर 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 महादेव।